हेलो हेलो, के चल्दैछ के चल्दैछ? भर्खर नारुटो म हेर्दैन भनेर छोड्यो, मतलब हेर्दैन भन्दा पनि जाँगर चलेको थिएन नि त। अनि आज फेरि सुरु गरेको, कति जिपुडेनमा आएर छोडेको थिएँ नि त। अनि सुरु गरेको मजा आइरहेछ त। मतलब सुरुमा त अब त्यो म त्यो हुन्छ नि, यत्रो समयसम्म टाइम स्किप देखाएपछि त एक एउटा पावर जम्प देखाउँछ होला भनेर सोचिरहेको थिएँ नि त। अब खासै त्यति पावर जम्पको त्यो सिनहरू त्यति देखाएको छैन। मतलब एउटा एक्सपेक्टेसन हुन्छ क्या, मतलब एउटा कमजोर उसलाई देखाएर भए पनि, मतलब अपोनेन्टलाई कमजोरवालालाई देखाएर भए पनि एकचोटि पावर अपवाला एउटा अलिकति भए पनि सिन देखाइदियो भने अलिकति मजा आउँछ नि त। म त्यस्तै गरिरहेको थिएँ, त्यति चाहिँ देखाएन। तर स्टोरी चाहिँ अच्छा खासा चल्यो। सबभन्दा त्यो जुन गारा छ स्यान्ड भिलेजवाला, त्यो खोइ किन किन यार त्यसको स्टोरी मतलब हेर्दै सुन्दै म मेरो मतलब one of the favourite character चाहिँ त्यो पो बनिरहेको छ यार। यस्तो भित्रदेखि मन दुखेर आउँछ यार त्यसको त्यो कहानी सुन्दै गर्दै जो। अनि यसमा त झन् मर्छ नै बिचरा पलक्कै, मतलब म त सोचिरहेको थिएँ बचाउँछन् बचाउँछन्, लास्टमा त मर्छ क्या। म what the heck, मतलब जुन त्यसको चाहिँ एक्सट्र्याक्सन गरेर त्यो वान टेल मोन्स्टरवाला निकाल्छन् नि, निकालिसकेपछि म सोचिरहेको थिएँ मतलब त्यो निकाल्नुभन्दा पहिल्यै तिनीहरू आइपुग्छन् होला सोचिरहेको थिएँ नि त। आउँदैनन् के र, म आउँदैनन् आउँदैनन्, लास्टमा निकालेर पनि सक्यो, मरे आउँदैनन् यार। म क्या लागिरहेको थियो। पछि हाम्रो हजुरआमाले त्यत्रो गरेर गर्छ बच्छ। अनि अर्को फेरि के भन्छ त्यो नारुटोको त खासै त्यति ऊ देखाएन, एउटा त्यो ट्रान्सफर हुन लागेको थियो त्यो पावर चाहिँ देखायो। मतलब त्यो सास्केसँग लड्दाखेरि पनि त भएको थियो नि ट्रान्सफर, मतलब अलमोस्ट त्यो ट्रान्सफर गरेर पुच्छर सुच्छर निस्क्यायो गरेको थियो त। खासै मलाई त्यति त्यसको लागि त त्यति खास लागेन। जिरा सेन्सेले ऊ चाहिँ गरे हुन्छ, के भन्छ त्यो पावर युज गर्नु नगर्नु भनेर, अनि काकासीले त्यो गरे भएको हुनाले त्यो साला हरामी त मरेन यार। त्यही पनि अझै त्यो छ त हातबाट ऊबाट बम निकाल्नेवाला हरामखोर साला मर्दै नमर्ने, जति गरे पनि के साह्रो हो त्यो चाहिँ। यस्तो रिस उठिरहेको थियो मलाई त एकछिन त। त्यही त नारुटो पनि चम्किरहेको थियो, साला मारिदिन्छ त्यो होला भनेको थिएँ। त्यो जुन ट्रान्सफर हुन लागेको हुन्छ म छोडिदिएँ भाइ, एकछिन छोडिदिएँ, मारेर छोड्छ त्यसलाई, अनि त्यसपछि उयो गर्नु भनेर सोचिरहेको थिएँ। तर केही हुँदैन त्यो चाहिँ। म काकासीले गर्न त गरे हो, त्यही पनि मरेन साला त्यति गरेर नि। त्यो चाहिँ सही हो। अनि नारुटोको चाहिँ त्यति यसमा मतलब सिजन 1 सक्यो, कति 31वटा एपिसोड थियो, 31वटा एपिसोड हेरेर सकेँ नि त। अघि दिउँसोबाट कति 2-3 बजीबाट सुरु गरेँ क्या म, अहिलेसम्म त 31वटा एपिसोड हेरेर सकेँ। 3 बजे नै होइन, 11-12 बजीबाट सुरु गरेँ। मतलब अब कुनै कुनै अब त्यस्तै सिनहरू भयो भने स्किप गर्ने, अनि धेरै कति 1देखि 19-20सम्म त त्यो हाफ फिलर एपिसोड हाफ ऊ टाइपको थियो नि त। त्यो साला सब पुरानो पुरानो के भन्छ ब्याक स्टोरीहरू सुनाउँदाखेरि सुनाउँदा सुनाउँदै उ चलिरहेको थियो, त्यही भएर त्यो सबै त ठिकै थियो। अहिलेको चाहिँ पछाडि चाहिँ त्यसपछिको जुन तिनीहरू गइसकेपछि भेट भइसकेपछि जब फाइट सुरु हुन्छ, फर्स्टमा त इताची आउँछ। म सोचिरहेको थिएँ त्यो पनि हराम साला क्या सुरुमै उसको नारुटोको दिमागमा घुसेर र त्यहीँ गरिदिन्छ। त्यसको चाहिँ मतलब म सुनेअनुसार चाहिँ त्यसको ब्याक स्टोरी खतरनाक छ भन्ने सुनेको छु म होइन। अहिलेसम्म त त्यो भिलेनै छ झन् त, मतलब त्यति बोले त छैन। त्यो भिलेन पनि के मान्नु र मान्न त, एउटा त्यही सास्केसँगको कन्भर्सेसनमा अनि त्यो ब्याक स्टोरीमा गर्दाखेरि चाहिँ भिलेन हो कि हो कि फिलिङ आउँछ, तर नत्र त अब फिक्स त अझैसम्म थाहा छैन नि त त्यसको त। अब भिलेनै हो कि के हो भन्ने, मतलब साइडमा त भिलेनको छ, तर के कारणले गयो, के भइरहेछ के गरिरहेछ त्यो त थाहा छैन। मतलब त्यो जुन मिस्ट्री टाइपको छ त्यसको आसपासमा, त्यसले गर्दा मतलब इन्ट्रेस्ट चाहिँ लाग्छ त्यसको क्यारेक्टरको बारेमा यसो बुझ्न चाहिँ। एउटा छ नि सस्पेन्स राखेको छ, त्यो बोल्दा पनि बोल्दैन धेरै, खासै उयो गर्दैन, त्यो चाहिँ राम्रो चलिरहेछ, मजा आइरहेछ मजा आइरहेछ। अनि सबभन्दा मेन यसमा चाहिँ साकुरा, म पहिलेदेखि मतलब त्यसको बेइज्जत भइरहेको थियो नि, केही गर्न सक्दिनँ केही गर्दिनँ भनेर बल्ल यसमा देखाएँ नि त। म त सुरुमा त सोचिरहेको थिएँ मतलब त्यो काकासी सेन्से यतै बसेर र यतै गर्छ होला भनेर सोचिरहेको थिएँ।
उता दुईजना गरेर पनि यसमा चाहिँ नारुटोलाई भन्दा त्यसलाई देखायो, मलाई त्यो बहुत खुसी लाग्यो कि मतलब एउटा क्यारेक्टर डेभलपमेन्ट हुन्छ नि। त्यसलाई यत्रो कति नारुटो त्यत्रो 150-200वटा एपिसोड सब सक्यो, एउटा पनि एपिसोडमा केही पनि नै त्यसको बारेमा त, मतलब कुनै उयो छैन, पावर छैन, केही छैन। साला जति बेलै त्यो भन्छ डेट डेट हो भनेर आफै भन्छ त त्यसले, त्यो बनिरहेको हुन्छ। अहिले बल्ल पावर पनि क्या अच्छा खासा देखाएको थियो, त्यो खतरनाक थियो नि यार भिलेन। त्यसले दिमाग लगाएर उ गरेर ग्रेनीले पनि बहुत गर्छ, बहुत गर्छ यार। म त सुरुमा त मतलब क्रिपी टाइपको जुन स्टार्टिङकै सिनमा त्यो मरेको बेला नाटक गरेर उ गरेर आउँछ, त्यो मतलब क्रिपी टाइपको लाग्छ त्यो स्टार्टिङमा आउँदाखेरि। जब इन्डिङमा त्यो मरिसकेपछि, ग्रानी मरिसकेपछि जब त्यसको त्यो अब त्यो ब्रदर भन्छ क्या पनि दाइको भाइ हो, त्यसले उ गर्छ, त्यसले याद गर्छ, त्यो बेला पनि क्या इमोसनल आँसु आउँछ कि जस्तो सिन भएको यार। ग्रानीको सिन पनि दामी थियो। अनि एक्सन सिनहरूको ब्याकग्राउन्ड म्युजिक कुन चाहिँ वाला यार, त्यही साकुरा ग्रानी अनि त्यो अर्को पपेट मास्टरवाला त्यो लड्दाखेरिको क्या एउटा यस्तो दामी ब्याकग्राउन्ड म्युजिक थियो। मतलब म त स्पिकरमा लगाएर सुनिरहेको थिएँ, खाना बनाउँदै मस्त सुनिरहेको, ए उतातिर हात धुन के गर्न गएको यस्तो मिठो साउन्ड बज्यो, कुदेर आएर हेरेको के चलिरहेछ भनेर, र मजा आइरहेछ हेर्न नारुटो। नारुटो मतलब म त हेरेदेखि अब खै इन्ट्रेस्ट जाग्दैन होला, फेरि सुरु गर्दैन होला पनि सोचिरहेको थिएँ। अच्छा भइरहेछ, मजा आइरहेछ। अरू पनि हेरेँ, अरू पनि धेरै, कोब्रा काई पनि हेरेँ, कोब्रा काई पनि सक्यो सक्यो, कोब्रा काई त पुरै नै। मतलब अब खै अब अरू सिजनहरू आउँदैन होला, स्टोरी लगभग सक्यो, अब तिनीहरूको त सक्यो, अब कुनै नयाँ स्टुडेन्टहरू लिएर त्यो हिसाबले फेरि सुरुबाट गरेछ भने गर्ला, खै गर्ला जस्तो लाग्दैन लाग्न त। यिनीहरू सकिया छ, राम्रै छ त, राम्रै ठाउँमा सकिया छ, मतलब चल्न त चलिराखे पनि हुन्थ्यो। अब तिनी बच्चाहरू पनि ठुला भइसक्यो नि त। अब यो 6वटा सिजन चल्यो यार, त्योभन्दा कति चल्नु। कोब्रा काई पनि राम्रो चल्यो, राम्रो मजा आयो। इन्डिङ पनि मतलब कस्तो, म खासै ह्याप्पी इन्डिङ मन नपर्ने मान्छे नि त, तर यसमा चाहिँ त्यो खै यत्रो समयदेखि समयदेखि हेरे भएर त्यो आफ्नोपनवाला फिलिङ हुन्छ नि, त्यो मतलब मनमा लाग्ने खालमा गयो कि ठिक छ, खुसियालीको साथ सब इन्डिङ भयो, राम्रो छ, खुसी छ भने त्यो तिनीहरूले हारेर त्यो हुन्थ्यो भने खासै मजा आउनु हुन्थ्यो। तर थाहा भए पनि त्यो प्रेडिक्टिङ इन्डिङ भए पनि अर्कै मतलब एउटा राम्रो फिलिङ आउने के, आफ्नै उसले जिते जस्तो फिलिङ आउने, मजा आयो। अनि अर्को स्पाइडरम्यान, स्पाइडरम्यान त झन् दामी भयो त। इन्डिङ त म सोचेकै थिएन यार त्यति उसमा जाला भनेर त। एउटा डेयर डेभिल अनि इलेक्ट्रा चाहिँ हो क्या त्यो चाहिँ, खै म त्यसको सिरिज चाहिँ हेरेको थिएँ, त्यही भएर चिन्दैन म। खै इलेक्ट्रा चाहिँ हो त्यो डेयर डेभिल उसतिर लागेको छ। अनि ह्यारीले आफ्नो कम्पनी खोल्न लाग्यो। अनि नर्मन ओस्बोर्न त्यो त साला हरामी बल्ल निस्किँदैछ, त्यसको इन्टेन्सनहरू थाहा हुँदैछ। त्यो त लास्टमा फेरि गएको थियो त्यो खोल्नलाई, के भन्छ इन्टरडाइमेन्सनल पोर्टल खोल्नलाई, त्यसले फेरि बिताउँछ जस्तो छ। अनि सबभन्दा मेन सरप्राइज चाहिँ म टाइम ट्राभल देखेर डक्टर स्ट्रेन्जको त्यो उसले स्टोनले मतलब मार्बलमा मतलब मेन उसमा त मार्बल स्टुडियोमा त्यति मलाई याद थिएन नि त। खै टाइम मतलब टाइम स्टोन युज गरेर एउटा टाइम पास गर्न सक्छ भन्ने त्यो सामानहरूको लागि युज गर्छ, जस्तै डक्टर स्ट्रेन्ज वानको लास्टमा जुन भत्काएको सबहरूलाई रिपेयर गर्नका लागि युज गर्छ, त्यस्तो मात्रै युज गर्छ मतलब त्यसको। अनि डोरमामुलाई टाइम लुपमा फसाउँछ, त्यसो त गर्छ, त्यसको उ गरेर पोर्टल खोल्यो भने टाइम ट्राभल गर्ने रहेछ। त्यो चाहिँ खै त मार्बलमा मलाई लागेको थिएन, त्यो देखाएको छ मतलब त्यो मलाई थाहा थिएन। यहाँ त पोर्टल खोलेर यस्तो लुप बनिदिन्छ टाइम ट्राभल गरेर। म what the heck, dark कहाँबाट बन्न लाग्यो, सिरिज बन्न लाग्यो मतलब त्यो लुप बनेको नि। अब पिटर पार्करलाई स्पाइडरले काट्छ, त्यो जान्छ अस्फोरमा, त्यसको ब्लडबाट फेरि रेडियो एक्टिभ स्पाइडरम्यान बनाउँछ, फेरि फेरि त्यहीबाट बनाएको रेडियो एक्टिभ स्पाइडरले गरेर फेरि उसलाई काट्छ, मतलब पिटरलाई काट्छ। अब त्यो लुप बन्यो त, त्यो त के भन्नु त्यसलाई अब। जस ठिक छ, ओके। त्यही स्पाइडरम्यानको बारेमा चाहिँ भोलि कुरा गरौँला अलि राम्रो डिटेलमा। आजलाई चाहिँ यति नै। Okay, bye.